भनेर सोच्दै थियो, ताली त अर्कै ठाउँबाट बज्दै रहेछ। प्रभुलाई धन्यवाद भएको होस् र यो समयको निम्ति विशेष गरिकन हाम्रो आदरणीय पास्टरलाई धन्यवाद, टाइम दिनुभयो। र भिजन कास्ट मण्डली मार्फतबाट त्यो भिजन चाहिँ मेनिफेस्ट हुनु जरुरी छ, त्यो बाहिर निस्किनु जरुरी छ। अनि त्यसले चाहिँ मानिसको जीवनमा परमेश्वरको महिमा ल्याउँछ। हालेलुया। अनि यो भोइस अफ होपको कुरा गर्दै गर्दाखेरि, यो भोइस अफ होप कुरा गर्दै गर्दाखेरि यो नाम परमेश्वरले मलाई दिनुभयो। थुप्रै नामहरू मेरो दिमागमा आएको थियो, तर मैले यो नामको कन्फर्मेसन परमेश्वरबाट पाएँ कि मानिसको जीवनमा आशाको खाँचो छ। अनि त्यो आशा चाहिँ क्षणिक आशा होइन, अनन्तको आशाको खाँचो छ प्रियहरू। हामी मानिसहरू जतिसुकै उचाइमा पुगौँ, जतिसुकै हामीले नाम धन कमाउन सकौँ, फेरि हाम्रो जीवनमा अनन्तको आशा छैन भने हाम्रो गन्तव्य पनि छैन प्रियहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरले यो नाम दिनुभयो। आजभन्दा म तपाईँलाई के बताउन चाहन्छु भने, यो भोइस अफ होप मैले भने म बेलनाइ 3बाट हो, सेक्टर A4बाट। म करिबन 7 वर्ष हुँदाखेरि भुटानबाट आएको, 7 वर्षको थियो होला भुटानबाट आउँदाखेरि। मेरो बाल्य अवस्था, मेरो सिक्ने उमेर, मेरो रहर भएको उमेरहरू सबै यहीँ क्याम्पमै बितेको हो। क्याम्पमै बितेको, धेरै रहर थियो, धेरै सिक्ने विचारहरू थियो, तर अवसर थिएन, अवसर थिएन, साधन स्रोत थिएन, रिसोर्सेसहरू थिएन। त्यस कारणले रहर रहरमै गयो, इच्छा इच्छामै बितेर गयो। तर मलाई मनबाट लागिराखेको थियो। अब त्यसो हुँदै हुँदै गर्दाखेरि पछिबाट बाल्य अवस्थाहरू ठुलो हुँदै जाँदा रहरहरू पनि हराउँदै गए, तर रहर रहरमै बितेर गयो। प्रभुको अनुग्रहले यो क्याम्पमा 20 वर्ष सेवकाई गर्ने मौका परमेश्वरले दिनुभयो र 20 वर्ष सेवकाई गरे पछाडि हामी तेस्रो मुलुकतर्फ जान पर्यो। तर जाँदै गर्दाखेरि यो ठाउँमा परमेश्वरले दिनुभएको रहर इच्छाहरू पुरा नभइकन अर्कै मुलुक पुग्नु पर्यो। र त्यहाँ पुगेर पनि यहाँको इच्छा रहरहरू त्यो जब अरू नानीहरूलाई देख्छु, अरू नानीहरूको जीवन देख्छु, उनीहरूले त्यो उपभोग गर्दै गरेको, नानीहरूले बाल्य अवस्थामा खेल्दै गरेको कुरा देख्दाखेरि कास मेरो पनि त्यस्तो समयमा यस्तो भइदिएको भए भन्ने लाग्थ्यो। त्यो विचार, त्यो भित्रको धारणा हुटुटी जुन एउटा मनमा थियो, त्यसैको प्रतिफल परमेश्वरले यो एउटा विचार दिनुभयो। हाम्रा मानिसहरू, हाम्रा नानीहरू अझै पनि छोडिएका छन् त्यहाँ। मैले त्यो ठाउँमा रहँदा अवसर पाइनँ, तर अबको नानीहरूले चाहिँ अवसर पाउनुपर्छ। मेरा रहरहरू अधुरै रहे, तर अब त्यहाँ भएको नानीहरूको रहर अधुरो हुनु हुँदैन। त्यो विचार परमेश्वरले दिनुभयो र त्यो विचारको प्रतिफल आज भोइस अफ होप जन्मेको छ। मलाई जहाँसम्म लाग्छ, यो भोइस अफ होप हाम्रो सम्पूर्ण नानी बाबुहरूको एउटा स्थान हो, स्थल हो, प्लेटफर्म हो, जहाँबाट उनीहरूले आफ्नो कलालाई खुलेर प्रदर्शन गर्न सक्छ, जहाँबाट उनीहरूको कला संसारभरि रहेको मानिसहरूले हेर्न सक्छन् र परमेश्वरको महिमा हुन्छ। प्रियहरू, म विदेश गएर धन कमाएर ठुलो मान्छे भएर दर्शन बोकेर आएको मान्छे होइन। यो दर्शन म क्याम्पमा बस्दै गर्दाखेरि, अभावको जीवन जिउँदै गर्दाखेरि, मैले बाल्य अवस्थामा मेरो रहरहरू पुरा नहुँदाखेरि जन्मेको दर्शन हो यो। तर त्यो समयमा म सक्षम थिएन। त्यो समयमा दर्शन चाहिँ दर्शनै मात्रै थियो, तर कुनै पनि विचार थिएन। मेरो रहर रहर मात्रै रह्यो, तर पूर्ण भएन। त्यसो गर्दाखेरि आज यो दर्शन, यो विचार परमेश्वरले हालिदिनु भयो। मैले मेरो मण्डली, मेरो साथीभाइहरूसँग सेयर गरेँ। उनीहरूले पनि प्रार्थना सहित यसलाई एकदमै ल हैमा हैसे गर्नुभयो। अनि मेरो दर्शनमा म एउटा कन्फर्मेसन मैले पाएँ र अनि आज म यहाँ उपस्थित हुन सकेको छु। त्यस कारणले गर्दाखेरि यो दर्शनको लागि मैले जब मेरो मण्डलीलाई हामी सेवा गर्दै गर्दाखेरि हाम्रो बुढाबुढी बोजूहरू हुनुहुन्छ, होइन, बुढाबुढी बोजू हुनुहुन्छ, उहाँहरूले अब हाम्रो नाता नातिनीहरू त्यतै छन् हौ, ल नानी त्यतै जानु हुँदो रहेछ, ल पुग्नुहोस् है भनेर यो दर्शनको लागि कसैले $10 पैसा दिएका छन् यहाँनिर बुढाबुढीले, कसैले $20 दिएका छन्, कसैले उत्साह दिएको छन्, कसैले आएर मलाई यसो काँधमा हात राखेर ल नानी जाऊ है राम्रोसँगले, हाम्रो मान्छे छन् त्यहाँनिर, म पुग्न सकिनँ तपाईँ पुग्नुहोस् है भनेका छन् कसैले। त्यस्ता धेरैहरूको प्रार्थना बोकेर आएको म यहाँ, त्यस्तो धेरैहरूको तपाईँहरूलाई दिएको, उहाँहरूले दिनुभएको शुभेच्छाहरू बोकेर आएको म यहाँनिर। त्यसमा गर्दाखेरि कसै कसैले सोच्लान्, मैले सुनेको छु, ओहो उता गयो पैसा कमाइ यहाँ आएर लो दर्शन भइगयो अब। त्यस्तो कदापि होइन, हामीले बुझ्न जरुरी छ। र यो विचार, यो दर्शन चाहिँ मैले नपाएको अवसर, मैले नपाएको ठाउँलाई अब ठाउँ पाउनुपर्छ नानीहरूले भन्ने विचार हो प्रियहरू। त्यस कारण स्पेसली हाम्रो बिसिआर उत्तर दमक उत्तरी इसाई समाजले यो सपनालाई, यो दर्शनलाई साथ दिनुभयो र आज यो कार्यक्रम यहाँ सम्पूर्ण हुन सकेको छ। हाम्रो आदरणीय जजेसहरू, मेरो अति नै प्रिय मित्र पास्टर प्रमोद राई जो सिलगढीबाट उहाँको बाइबल स्कुल चल्दैछ, उहाँहरू ल तपाईँ आउनुभयो त्यत्रो दर्शन लिएर म आउँछु त्यहाँनिर तपाईँलाई मद्दत गर्नु भनेर आउनुभयो। मेरो अति नै आदरणीय मित्र सिम्सन सर लेटाङबाट उहाँको हरेक कुरालाई छोडेर, उहाँको आफ्नै घर परिवारमा विवाह थियो आज, त्यो छोडेर यहाँ आउनुभयो तपाईँहरूलाई साथ दिनलाई, यो कार्यक्रमलाई साथ दिनलाई। हाम्रो आदरणीय पास्टर सन्तोष छेत्री, उहाँ पनि व्यस्त हुनुहुन्छ। हिजो राति मात्रै उहाँ हिजो सिक्किमको सेवकाईमा राति आइपुगेर अनि आज ल यो दर्शन चाहिँ त्यहाँ पुरा हुनुपर्छ भनेर उहाँ पनि साथ दिन आउनुभयो। हाम्रो रेभरेन्ड पास्टर सान राई आउनुभयो। हाम्रो आदरणीय मेरो प्रिय भाइ पत्रकार हाम्रो भाइ हाम्रो निरोज भाइ काठमाडौँबाट आइपुग्नु भयो। हाम्रो प्रिय भाइ अमर भाइ इजरायलबाट आइपुग्नु भयो। यो सबै साथ दिनलाई आइदिनु भयो। अनि अन्य हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, हाम्रो प्रिय भाइ हाम्रो भाइ विजय राम आइदिनु भयो। तपाईँहरू मण्डलीको पास्टरहरू आइदिनु भयो, मण्डलीको मण्डली विश्वासीहरू आइदिनु भयो, आमा दिदी बहिनी आइदिनु भयो। अब यो दर्शन भिजन चाहिँ मेरो मात्रै होइन, हामी सबैको बनेको छ। हालेलुया। त्यसमा हामी सबैको हातेमालोले यो नानीहरूको अवसरलाई अवसर प्रदान गर्न लाग्यो। मैले मेरो ठाउँबाट गरेको यो विचार हो, तर यो विचार मेरो लागि होइन, यो विचार यी नानी बाबुहरूको लागि हो। अनि हाम्रो सबैको घरमा नानीहरू छन्, सबै घरका नानीहरूले उनीहरूको कला मैले देखेको छु, कतिवटा मैले देखेको छु कि नानीहरूले यति राम्रो गीत गाएको। अनि मलाई त्यो विचार आयो कि यो गीत चाहिँ अब त्यो कोठामा मात्र होइन, संसारले सुन्नुपर्छ भनेर। त्यस कारणले यो विचार कल्पना परमेश्वरले दिनुभएको छ। अनि यहाँलाई मेरो अनुरोध छ कि यो प्रोग्राम चाहिँ बाहिरबाट कसैले ल्याएर गरेको होइन, यो प्रोग्राम चाहिँ तपाईँ र मैले गरेको हो, तपाईँ र मेरो नानीहरूको लागि गरेको हो र हाम्रो परमेश्वरको महिमा मानिसहरूका।